नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। आज मिति विक्रम सम्वत 2081 साल माघ 28 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 10 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लात्व त्रयोदशी तिथि साँझ 7:17 सम्म रहनेछ। पुनर्वसु नक्षत्र आज साँझ 6:37 सम्म, प्रीतियोग बिहान 11:22 सम्म रहनेछ। कौलवकरण बिहान 7:38 सम्म, त्यसपछि तैतिलकरण साँझ 7:17 सम्म रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा दिउँसो 12:38 सम्म, त्यसपछि कर्कट। मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, बारसुल पूर्व, योग्नि दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि दिउँसो 12:38 सम्म, त्यसपछि कर्कट। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:47 हुनेछ भने सूर्यास्त साँझ 5:50 हुनेछ। व्रत चाडपर्वहरूमा रुद्री होम साइतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 8:08 देखि बिहान 9:31 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:54 देखि दिउँसो 12:17 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ अमृत बार बेला बिहान 6:45 देखि बिहान 8:08 सम्म रहनेछ। शुभबार बेला बिहान 9:31 देखि बिहान 10:54 सम्म रहनेछ भने लाभार बेला दिउँसो 3:03 देखि दिउँसो 4:26 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष
मेष राशि हुने महानुभावहरूका लागि गरेको कामको प्रतिफल पाउने हुँदा मन उत्साहित बन्न सक्ने दिन रहनेछ। आजको दिन तपाईको मेहनतले राम्रा काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ, तर समयको महत्त्व बुझेर बढ्ने कोसिस गर्नुहोला। तपाईको मेहनतले आज दाम प्रतिष्ठा दिलाउन सक्ने दिन रहनेछ भने आज शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्दिनेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट पनि राम्रै मुनाफा प्राप्त गर्दै बढ्न सकिने दिन हो। सामाजिक जिम्मेवारीहरूलाई तपाईले वहन गर्दै बढ्नुपर्ने समय रहनेछ।
तपाईको चल अचल सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्नुहुनेछ। आजको दिन विशेष आफ्ना नीति र योजनाहरूलाई ख्याल गरेर बढ्नु भएमा आज सफलता प्राप्त गर्दै बढ्न सकिने दिन रहनेछ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त हुनेछ। व्यावसायिक क्षेत्रबाट आर्जन गर्दै बढ्न सकिनेछ। मध्याह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि मनमा दोधारपनको स्थिति महसुस हुन सक्नेछ। पढाइको क्षेत्र भने मध्यम गतिमा चल्न सक्ने दिन रहनेछ भने साँझको समयपछि पारिवारिक केही सानातिना समस्याहरू आइपर्न सक्ने, आफ्नो स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष तपाईँको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ चाहिँ नराख्नुहोला। यद्यपि दिन भने फलदायी नै देखिएको छ। मध्याह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि आज समग्र दिन सकारात्मक मान्न सकिन्छ। प्रशंसनीय कार्यले हौसला जगाउन सक्ने दिन हो। आर्थिक धन सङ्ग्रहको अवसर जुट्नेछ भने सुरु गरेका काम कार्यहरूलाई समापन गर्दै बढ्न सक्नुहुनेछ। आज काम कार्य व्यावसायिक क्षेत्रलाई लिएर सटिक समयमा सही निर्णय लिँदै बढ्न सकिनेछ भने तपाईको सकारात्मक सोचले गर्दाखेरि, ग्रह गोचरले गर्दाखेरि सकारात्मक बाटोमा तपाई लम्कन सक्ने दिन रहनेछ। सामाजिक कार्यहरूमा मान सम्मान बढ्नेछ भने व्यवसायी वर्गहरूका लागि गुमेको धन पनि उठाउन सक्ने दिन रहनेछ। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने दिन रहनेछ। आज साथीभाइसँग सकारात्मक व्यवहार गर्दै बढ्नु आवश्यक रहनेछ भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि हिम्मत आँट पराक्रम बढ्नेछ। कुनै यात्राका योजना बन्नेछन्। पढाइको क्षेत्र अनुकूल रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि सकारात्मक साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज लगनशीलताले उपलब्धि प्राप्त गर्दै बढ्न सकिने दिन रहनेछ। आज कर्मप्रति विश्वास गरेर कर्मशील भावनाका साथ बढ्नुहोला। धेरै भाग्यमा निर्भर पनि नरहनु राम्रो हुनेछ। महत्त्वपूर्ण कार्यहरूलाई समयमै समापन गर्ने कोसिस गर्दा अझ फाइदा पुग्नेछ। आज केही नयाँ सम्भावना र नयाँ अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय हो। तात्कालिक फाइदा सामान्य सकारात्मक नै रहनेछ भने आज आवेगहरूलाई कन्ट्रोल गर्दै बढ्नुपर्ने समय छ। आफूभित्र रहेका कमी कमजोरी गल्तीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुने कोसिस गर्दा फाइदा पुग्नेछ। विशेष योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। आज हतारमा निर्णय लिँदा काम कार्यहरू दोहोर्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आफ्नो कमजोरीप्रति सतर्क रहनुपर्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि आर्थिक आम्दानीको क्षेत्र सकारात्मक नै देखिएको छ। आज मध्याह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि पढाइको क्षेत्रमा रुचि बढ्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग अनुभूति हुनेछ। पारिवारिक साथ सहयोग पनि तपाईँले प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। केही आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्य अनुकूल नै बन्नेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष बिहानको सुरुवाती समय भने मध्यम रहनेछ। त्यसैले योजनाबद्ध रूपमा आफ्नो काम कार्य योजनाहरूलाई अगाडि सार्नु आवश्यक रहनेछ। हुन त कतिपय महत्त्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने दिन रहनेछ। आफूभित्र रहेको आलसीपनलाई हटाउँदै बढ्न सक्ने दिन हो। आज केही विदेशमा रहेका टाढा रहेका साथीभाइहरूसँग सम्पर्क बढाउन सक्ने दिन रहनेछ भने आज सरसापटमा गएको रकम, धन, वस्तु कुनै चिजहरू तपाईँले पुनः प्राप्त गर्न सक्नुहुनेछ। हुन त आँटेका सबै काम कार्यहरू पुरा नहोलान्, तर सफलताको गतिमा क्रमशः अगाडि बढ्न सकिने दिन रहनेछ भने आज आम्दानीको क्षेत्र भने मध्यम पनि रहन सक्ने दिन रहेको छ, तर दिनलाई पूर्ण रूपमा खराब चाहिँ मान्न सकिन्न। आज प्रतिकूल वातावरणलाई आफ्नो कोसिसले अनुकूल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। त्यसैले दिनलाई तपाईँले सुधारोन्मुख रूपमा महसुस गर्न सक्नुहुनेछ।
प्रतिफल सामान्य नै रहे तापनि भोलिका दिनहरूका लागि सहज बन्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रबाट कारोबारका कुराहरूमा केही सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। मध्याह्न पछिको समय पढाइको क्षेत्र, प्रेम र दाम्पत्य सम्बन्धमा पनि केही सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। स्वास्थ्यमा भएका नकारात्मक परिस्थितिहरूलाई पनि सुधार गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम श्री वास्तवाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि भने आज दैनिकी काम कार्यको क्षेत्रमा आज सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही शुभ खबरले खुसीको अनुभूति पनि हुनेछ भने आज आफ्नो काम गर्ने शैलीले अरूलाई प्रभावित पार्दै फाइदा उठाउन सकिनेछ। आज थोरै समयमा पनि महत्त्वपूर्ण जिम्मेवारीहरू पूरा गर्न सक्ने महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्न सक्ने दिन रहनेछ। हुन त पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने बेला आएको देखिन्छ। आज धार्मिक र सांस्कृतिक कार्यहरूमा संलग्न हुने अवसर वा त्यस्तो कुराहरूमा तपाईँको रुचि बढ्न सक्ने दिन रहेको छ। आज काम कार्यलाई लिएर नयाँ नयाँ परियोजनाहरू पनि बनाउन सक्ने दिन रहनेछ भने अपेक्षाकृत तपाईँका इष्टमित्र साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आम्दानी अनुकूल रहनेछ भने आज आकस्मिक खर्च पनि बढ्न सक्ने दिन हो। खर्चबाट जोगिएर बढ्नुपर्नेछ। व्यावसायिक कारोबारहरू सकारात्मक गतिमा नै बढ्न सक्ने दिन रहनेछ भने आज मेहनतले धैर्यताको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तर मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि अनावश्यक खर्चहरूबाट जोगिनु पर्नेछ भने आज अनावश्यक केही यात्रा पनि भइदिन सक्नेछ। साँझको समयपछि पढाइको क्षेत्रमा अझ रुचि जगाउनु आवश्यक रहनेछ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आज तपाईँको सानो सानो प्रयत्नले पनि ठूलो प्रतिफल दिलाउन सक्ने दिन रहनेछ। हुन त मध्याह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने अवस्था हो र पनि समग्र दिन तपाईँका लागि सकारात्मक रहनेछ। आफ्ना सकारात्मक योजनाहरूलाई साकार पार्दै बढ्न सकिनेछ भने आज कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा थोरै सुखानुभूति अनुभूति गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईँको आज सफलताले मन खुसी बनाउन सक्ने दिन हो। दिगो अवसरहरूलाई पहिल्याउँदै बढ्न सक्ने दिन रहनेछ भने सामाजिक क्षेत्रमा उदाहरणीय कामहरू सम्पादन गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा उत्तिकै सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने आज कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज कार्यक्षेत्र अनुकूल गतिमा बढाउन सक्ने दिन रहनेछ भने धन आर्जनका नयाँ स्रोतहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहनेछ। आफैभित्र थोरै आत्मविश्वास जागृत हुन सक्ने दिन पनि रहनेछ भने आज लगानीकर्ताहरूका लागि पनि दिन फलदायी रहनेछ। मध्याह्न पछिको समय आर्थिक आम्दानीतर्फ भने तपाईँको ध्यान बढ्न सक्ने दिन रहनेछ। पढाइको क्षेत्रलाई सुधार गर्दै बढ्न सक्ने, प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रो साथ सहयोग अनुभूति गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम नवदुर्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने आज थोरै अरूका काम कार्यको लागि पनि समय व्यतीत गर्नुपर्ने अवस्था नआउला चाहिँ भन्न सकिन्न। यद्यपि मनमा सकारात्मक विचार र भावनाले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज उन्नति पथमा तपाईँ अग्रसर हुन सक्ने, लम्कन सक्ने दिन रहनेछ भने आज बुद्धि विवेकको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। तपाईँले गरेको कामको धैर्यताको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तपाईँको सानो सानो प्रयत्नले पनि अरूको उपकार हुन सक्ने, अरूको भलो हुन सक्ने दिन रहनेछ। आज घरायसी वातावरण केही सकारात्मक अनुशासित महसुस गर्न सक्नुहुनेछ भने धार्मिक कार्यहरूमा पनि संलग्न हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज केही पुराना साथीभाइहरूसँग भेटघाट गर्ने अवसर वा भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट आम्दानी सकारात्मक नै रहन सक्ने दिन हो भने आर्थिक आम्दानीको क्षेत्र पनि सन्तोषजनक नै देखिएको छ।
मध्याह्न पछिको समय कर्मशील भावनाका साथ कर्मक्षेत्रमा बढ्न सक्नुहुनेछ भने पढाइको क्षेत्रलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग तपाईँले प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईँको स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज मेहनतले भौतिक सुख सुविधाहरू तपाईँले जुटाउन सक्ने दिन रहनेछ। यद्यपि काम कार्यको क्षेत्रमा सुरुवाती समय भने केही बाधा तपाईँले महसुस गर्न सक्नुहुनेछ। आज समयप्रति सजग रहेर बढ्ने कोसिस गर्दाखेरि प्रतिफल प्राप्त गर्न सक्ने दिन हो, अन्यथा प्रतिफल अरूले पनि उछिन्न सक्नेछन्। माङ्गलिक कुनै धार्मिक कार्य सम्बन्धी योजनाहरू बन्न सक्ने दिन रहनेछ भने आजको दिनमा कतै तपाईँको किनमेल जस्ता गतिविधिहरूमा पनि व्यस्त भइन सक्ने दिन रहनेछ। आज मनका नकारात्मक सोचहरूलाई तपाईँले त्यागेर बढ्नुपर्ने समय रहनेछ। आज स्थिर योजनाका साथ बढ्ने कोसिस गर्नुहोला। विवादित कुराहरूमा तपाईँ अगाडि नसर्दा नै राम्रो हुनेछ, अन्यथा अरूले फसाउन सक्ने दिन पनि रहनेछ। आज काम कार्यको क्षेत्रमा क्रमशः नतिजा सकारात्मक बन्दै जान सक्ने दिन रहनेछ भने आज यात्राका कुरामा भने थोरै कष्ट महसुस गर्न सक्नुहुनेछ। यद्यपि मध्याह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको समस्याहरू क्रमशः न्यूनीकरण हुँदै जान सक्नेछन् भने व्यावसायिक क्षेत्रबाट पनि क्रमशः आम्दानी वृद्धि हुँदै जान सक्ने दिन रहनेछ। प्रेम दाम्पत्य सम्बन्धमा, पारिवारिक सम्बन्धमा कुनै समस्याहरू थिए भने ती कुराहरूलाई मिलाउँदै बढ्न सक्नेछ भने स्वास्थ्यमा पनि सुधार आउँदै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भने आज केही नयाँ कुरा सिक्ने जान्ने अवसर प्राप्त हुनेछ भने भौतिक कुराहरूमा चाहिँ मन जान सक्ने दिन रहनेछ। आज रमाइला कुराहरूमा थोरै समय व्यतीत गर्न सक्ने दिन पनि रहनेछ। यद्यपि आफ्ना व्यक्तिगत कार्य व्यावसायिक समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न पनि सक्नुहुनेछ। आज त्यति मन लगाएर काम गर्न नसक्ने दिन रहनेछ भने गरेको काममा भने प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन केही नयाँ सवारी साधनप्रति आकर्षण पनि बढ्न सक्ने दिन पनि रहनेछ भने आज सेवा सत्कारको क्षेत्रमा पनि सहभागिता जनाउन सकिनेछ। शौखिन चाहनाले गर्दाखेरि आवश्यक कुनै पहिरनका वस्तु वा आवश्यक कुनै वस्तुहरू जोड्न सक्ने दिन पनि रहनेछ। विशेष व्यक्तिहरूसँग केही सम्पर्क चिनजान पनि बढ्न सक्ने दिन रहनेछ भने आज आफूभित्र रहेको शङ्कालु प्रवृत्तिलाई त्यागेर बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूका लागि लगानीबाट मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। अधुरै रहेका कुनै आर्थिक क्रियाकलापको क्षेत्रमा भने कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्नेछ। मध्याह्नपछिको समयमा भने आफ्नो व्यक्तिगत स्वास्थ्यप्रति ध्यान दिनुहोला। पढाइको क्षेत्र मध्यम गतिमा बढ्नेछ भने आज साँझको समयपछि अनावश्यक कुराले थोरै तनाव बढाउन सक्ने दिन रहनेछ। ती कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम कालिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ। राजनीति क्षेत्र र सामाजिक जीवन उच्च गतिमा अगाडि बढाउन सकिनेछ। आज आफैमा जोस जाँगर प्रशस्त रहन सक्ने दिन हो। आफ्नो काम कार्य व्यक्तिगत जिम्मेवारीका कुराहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। कुनै प्रतिस्पर्धात्मक होडबाजीको क्षेत्रमा आज सामेल हुँदै हुनुहुन्छ भने पनि सफलता दिलाउन सक्ने दिन रहनेछ। तपाईँका असल मित्रजनहरू चाहिँ नजिकिन सक्ने दिन रहेको छ भने आज शत्रु पक्षलाई चाहिँ पराजित गर्दै बढ्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट शुभ परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष कतै अल्मलिएको महसुस आफूलाई गर्न सक्ने दिन हो। आज स्थिर योजनाका साथ बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज व्यवसाय वर्गहरूका लागि बन्द व्यापार व्यवसाय आदिको क्षेत्रमा भने केही सुधार महसुस गर्दै बढ्न सक्नुहुनेछ। मध्याह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा बढी समय आफ्नो व्यावसायिक क्षेत्रमा खर्चिनुपर्ने अवस्था हुनेछ। आज आम्दानीको क्षेत्रमा सुधार गर्दै बढ्न सकिनेछ भने केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन हो। प्रेम र दाम्पत्य सम्बन्धलाई तपाईँले सुमधुर बनाउँदै बढ्न पनि सक्नुहुनेछ। पढाइको क्षेत्रमा क्रमशः अझ रुचि बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस, कुम्भ।
कुम्भ राशि हुने महानुभावहरूका लागि भने मेहनतले आज बुद्धि विवेकको सही सदुपयोगले दिनचर्यालाई आज अनुकूल बनाउन सकिनेछ र सकारात्मक परिणाम प्राप्त गर्न सकिनेछ। आज उपलब्धि राम्रै हुन सक्ने दिन हो भने आज काम कार्यको क्षेत्रमा थोरै अस्थिरतापन, मन चञ्चल चाहिँ महसुस गर्न सक्ने दिन रहनेछ।